प्रोग्राम सुरु हुन गइरहेको, सुरुवात गर्न गइरहेका छौँ र आजको यस चेस च्याम्पियनसिप कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि यस संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक तथा शिवसताक्षी चेस कार्यक्रमका अध्यक्षलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि मिस्टर आशिष बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। यसै गरी आजका यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रा शिवसताक्षी वडा नम्बर 8 का जनप्रतिनिधि वडा सदस्य आजका प्रमुख अतिथि रिता लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। यसै गरी अतिथिको रूपमा आज हामीले मेरा आदरणीय गुरुलाई यहाँ पाएका छौँ। हाम्रा राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयका पूर्व शिक्षक मेरा आदरणीय गुरु र चेस प्रेमी हाम्रा आदरणीय सर पदम प्रसाद दाहालज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। माथि नै होइन, माथि नै हो नि, सरलाई माथि होइन। यसै गरी हाम्रो मिडियाका व्यक्तित्व हुनुहुन्छ सतासी साप्ताहिकका हाम्रा जानेमाने युवा पत्रकार तथा सतासी खबर पत्रिकाका सम्पादक मेरा आदरणीय दाइ कृष्ण सेलिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मणि राईज्यू। आज यस शिवसताक्षी चेस च्याम्पियनसिप 2082मा उपस्थित आज यस कार्यक्रममा का प्रमुख अतिथि शिवसताक्षी नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री रिता लामाज्यू, ब्याजमा आसीन सतासी खबर.कमका सतासी खबरका सम्पादक आदरणीय पत्रकार श्री सेलिन केसीज्यू, समाजसेवी तथा व्यवसायी श्री राजु त्रिखत्रीज्यू, शिक्षक तथा समाजसेवी आदरणीय सर श्री पदम प्रसाद दाहालज्यू, साथै यस कार्यक्रममा आर्बिटरको भूमिका निर्वाह गरिदिनुहुने सुमन श्रेष्ठज्यू, साथै झापा न्युजका प्रोप्राइटर श्री डायमन्ड कार्कीज्यू, साथै पत्रकार नारायण शिवाकोटीज्यू र उपस्थित सम्पूर्ण खेलप्रेमी तथा यस विद्यालयका शिक्षक शिक्षिका तथा साना साना भाइ बहिनीहरू, आज यस झिलझिले चेस क्लबले र संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलको सहकार्यमा संयुक्त आयोजना भनौँ, यस आयोजनामा हामीले एउटा सानो टुर्नामेन्ट आयोजना गऱ्यौँ र यो आयोजना गर्नुमा मुख्य भूमिका यस कार्यक्रमका संयोजक मेरो प्यारो भाइ विशेष थापालाई म श्रेय दिन चाहन्छु। उसको एकदमै यस खेलप्रति इन्ट्रेस्टलाई मैले मात्र गाइडेन्स मात्र गरिदिएको हो र साथै यस कार्यक्रमबाट, यस्ता खेलकुदहरूबाट हामीले आगामी दिनमा हाम्रो जुन साना साना भाइ बहिनीहरू छ उनीहरूलाई बाटो देखाउनको लागि, उनीहरूको लागि प्लेटफर्म, एउटा एक्सपोजरको लागि पनि यस्तो चेस प्रतियोगिताहरूले ठुलो भूमिका निर्वाह गर्दछ भन्ने मैले आशा लिएको छु। र मैले विभिन्न अब यहाँ जोडिनुभएका आजका खेलाडीहरू जो राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा पनि खेलिसक्नुभएका खेलाडीहरू र उपस्थित हुनुभएका शिवसताक्षी नगरपालिका भन्दा पनि बाहिरबाट विराटनगर, काँकरभिट्टा, बिर्तामोड लगायतका ठाउँहरूबाट उपस्थित भइदिनु भएकोमा म हजुरहरूलाई मेरो व्यक्तिगत तथा समग्र झिलझिले चेस क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले कुरा गर्ने क्रममा चेस खेल के हो, यसले के के फाइदाहरू गर्छन् भन्ने कुराहरू हिजै पनि हामीले गरिसकेको हुनाले मात्र मैले चाहिँ समग्रमा के बुझेँ भने चेस खेल भनेको चाहिँ खेल मात्र नभएर यो एउटा अध्ययन रहेछ।
भन्ने कुरा मैले बुझेँ। र जसरी हामीले हाम्रो जुन नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा जाने क्रममा हामीले हाम्रो रेटिङहरू बढाउने कुराहरूदेखि लिएर यसलाई कसरी खेललाई प्रभावकारी ढङ्गले आफ्नो गेम स्किल्सहरू बढाउँदै जाने भन्ने कुरा मैले अघि हाम्रो आर्बिटर सुमन श्रेष्ठसँग पनि छलफल गरेँ। र यो छलफल गरिरहँदा यसरी तपाईँहरू जस्तो नेसनल इन्टरनेसनल प्लेयरहरू आइदिँदा र भेटरान प्लेयरहरू आइदिँदाखेरि हाम्रो यङ्स्टर्सहरूलाई, हाम्रो युवा पुस्ताहरूलाई पक्कै पनि ठुलो मद्दत पुग्ने गर्दछ। र म एउटा सानो उदाहरण दिन चाहन्छु। हामीले सानो सानो बेसिक कुराहरूमा फोकस गर्दा भोलिको दिनमा के के कुराहरू हामीले एचिभ गर्न सक्छौँ, के के कुराहरू हामीले प्राप्ति गर्न सक्छौँ भन्ने कुरामा म एउटा श्रीलङ्काको इक्जाम्पल दिन चाहन्छु। हजुरहरूलाई श्रीलङ्का क्रिकेटको म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। श्रीलङ्का क्रिकेट बोर्ड त्यति बेला नेपाल क्रिकेट बोर्ड भन्दा पनि एकदमै कमजोर र खेल पनि नेपाल जतिको पनि नभएको अवस्थामा 10 वर्ष श्रीलङ्काले एउटा के पोलिसी ल्यायो भने 10 वर्ष चाहिँ हामीले सरी प्रत्येक स्कुलमा चाहिँ एउटा स्कुल क्रिकेट ग्राउन्ड चाहिँ हामीले बनाउन पर्छ भनेर भन्दै गर्दा त्यसको 10 वर्षपछि श्रीलङ्काले क्रिकेट वर्ल्ड कप जितेको थियो। त्यही अनुसारले भोलिको दिनमा हामीले यस्ता यस्ता साना साना कार्यक्रमहरू अगाडि बढाउँदै लाने हो भने भोलि नेपालमा पनि ग्रान्ड मास्टरहरू निस्किँदैन भन्न सकिँदैन। र त्यही अनुसारले सरकारले र विभिन्न सम्बन्धित निकाय, नेपाल बुद्धिचाल सङ्घ लगायत अन्य सम्बन्धित निकायहरूले पक्कै पनि यसमा ध्यान आकर्षण उहाँहरूको हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा सबै खेलाडी साथीहरू जो जसले जित्नुभयो, जो जसले हार्नुभयो, जो जसले प्रतियोगितामा भाग लिनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र उहाँहरू सबैलाई धन्यवाद पनि म ज्ञापन गर्न चाहन्छु र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र विशेष धन्यवाद म वडा कार्यालय, शिवसताक्षीको वडा कार्यालय र व्यक्तिगत रूपमा वडा अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै ब्याजमा आसीन अतिथिको रूपमा राजु त्रिखत्रीज्यू, जसको जय महाकाली टेन्ट हाउसले पनि हामीलाई ठुलो सहयोग गरिदिनु भएको छ र यसको लागि पनि म हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यस खेलले हामीलाई जो जसले भाग लिनुभयो उहाँहरू सबैजना विजयी नै हुनुभयो भन्ने मैले त्यसरी हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। र यसपछि हाम्रो पुरस्कार वितरणको कार्यक्रमहरू रहेको छ। जय चेस, जय खेल। धन्यवाद।
यस च्याम्पियनसिपका संयोजक अध्यक्ष तथा यस स्कुलका फाउन्डर आशिष सरलाई उहाँले एकदमै सान्दर्भिक र महत्त्वपूर्ण कुरा गरेर जानुभएको छ। कुनै पनि कुरामा सफलता प्राप्त गर्ने हो भने त्यसलाई योजनाबद्ध रूपमा हामीले अगाडि बढाउनु आवश्यक हुन्छ, अनि मात्र हामी कुनै पनि कुरा उद्देश्यलाई प्राप्ति गर्न सक्छौँ भन्ने एकदमै श्रीलङ्काको उदाहरण दिएर हामीलाई एकदमै स्पष्ट पारेर जानुभएको छ। र मैले अघि भन्न छुटाएको छु, माफ गर्नुहोला। आज यस खेललाई शिवसताक्षी चेस प्रतियोगितालाई सम्पन्न गराउनको लागि हाम्रो आर्बिटर सुमन श्रेष्ठज्यूलाई पनि म हृदयबाट नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। सरलाई बोल्न दिन्छु नि, भेटरन सरलाई हो। र हाम्रो आर्बिटर भन्नाले यहाँ कतिलाई थाहा नहुन सक्छ, चेसलाई जुन हाम्रो आजको चेस प्रतियोगितालाई उहाँले संयोजक समय कसरी खेलाउने, कुन आधारमा खेलाउने, कसरी खेलाउने भनेर जुन सम्पूर्ण नीति नियम उहाँले चेस अन्तर्गत खेलाउनु भएको छ, उहाँलाई चाहिँ आर्बिटर भनिन्छ। र उहाँलाई हामीले हाम्रो यस शिवसताक्षी चेस च्याम्पियनसिपको तर्फबाट मायाको चिनो उपलब्ध गराइदिनु हुनको लागि प्रमुख अतिथि रिता लामाज्यू, त्यसै गरी यस सभाका अध्यक्ष श्री आशिष बस्नेतज्यू, यसै गरी कार्यक्रमका संयोजक विशेष थापा, यसै गरी र समाजसेवी राजीव त्रिखत्रीज्यू र यसै गरी हाम्रा आदरणीय सर पदम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस प्रतियोगिताको बारेमा हाम्रा आदरणीय भेटरन सर, उहाँ मैले देखेदेखि उहाँ धेरै पुरानो खेलाडी हुनुहुन्छ र चेस प्रतियोगिता जहाँ जहाँ सम्पन्न हुन्छ उहाँ उहाँ त्यहाँ त्यहाँ उहाँको उपस्थिति, चेसप्रति एकदमै उहाँको जुन माया छ, उहाँले जुन चेसप्रति एक प्रकारको समर्पण देखाउनु भएको छ, यसको बारेमा थोरै दुई शब्द राखिदिनु हुनका लागि हाम्रा आदरणीय सर पदम प्रसाद दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतियोगिता जहाँ हुन्छ, अघि भाइले भन्नुभयो, म प्राय त्यहाँ पुग्छु। मलाई मनपर्छ, खेल्न पनि मनपर्छ, हेर्न पनि मनपर्छ र मैले अलिक सानै उमेरदेखि नै यो चेस खेलमा रुचि राखेको हो। तर अब भने जति प्रगति गर्न चाहिँ सकिएन। तैपनि अहिले हामीले दुधेमा एउटा चेस क्लब गठन गरेर 3-4वटा प्रतियोगिता गराएका छौँ। त्यो दुधे चेस क्लबको म उपाध्यक्ष पनि हुँ र त्यसले गर्दाखेरि त्यहाँ कार्यक्रम सञ्चालन गर्ने कुरामा दुधेमा मैले पनि धेरै कार्यहरू गर्नुपर्थ्यो, गर्दथेँ र यहाँ मलाई धेरै खुसी लागेको छ। सानो सानो भाइ बहिनीहरूले पनि राम्रो राम्रो खेल्नु हुँदो रहेछ र यो खेलको विकास हिजो पनि कुरा आएको छ, यो बौद्धिक विकास हो। चेस खेलेर चेस खेल्ने विद्यार्थीहरूको अथवा चेस खेल्ने व्यक्तित्वहरूको दिमाग तीक्ष्ण हुन्छ, किन माइन्डेड हुन्छ। चेस खेलेर विद्यार्थीहरू फेल हुँदैन परीक्षामा। बरु हाम्रो निरज सर दमकबाट भन्नुहुन्थ्यो, उहाँका विद्यार्थीहरू जो जो चेसमा भाग लिन्छन्, प्रतियोगिता जित्छन्, तिनीहरू क्लासमा पनि फर्स्ट हुन्छन् अरे। भनेपछि यसको एउटा विशेष महत्त्व छ। यो अन्तर्राष्ट्रिय एउटा खेल हो। तर मलाई यहाँ के चाहिँ भन्न मन लागेको छ भने हाम्रो शिवसताक्षी नगरपालिकाले त्यति राम्रो यो चेस खेलमा ध्यान दिएको छैन जति क्रिकेटमा, फुटबलमा, अरू अरू खेलमा ध्यान दिएको छ, चेसको लागि ध्यान दिएको छैन। यसपालि मेयर कप भयो, चेसलाई स्थानै राखिएन। त्यो एउटा यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलमा म नगरपालिकालाई के भन्न चाहन्छु भने यस्ता खेलकुदमा उत्तिकै महत्त्व दिएर चाहिँ नि तपाईँहरूले चाहिँ बजेट व्यवस्थापन गर्नुहोस्, खेलमा सहभागी गराउने वातावरण मिलाउनुहोस्। झिलझिले यो मलाई लाग्छ वडा नम्बर 8ले चाहिँ पक्का पनि सहयोग गरेको छ र वडा नम्बर 8लाई म धन्यवाद दिन चाहन्छु। यस्तै सबै वार्डले यो खेललाई विशेष प्राथमिकता दिएर अगाडि बढाउन सके। यो वास्तवमा यो लोप हुन जस्तै लागिसकेको खेल अहिले धेरै विकसित भइरहेको छ। यो चेस खेल, यसलाई बढावा दिनुपर्दछ।
सल्लाह र सुझाव हो। र अब हामी धेरै भाषण नगरी यहाँहरूको यो साउनको बर्खाको एकदमै अमूल्य टाइम टाढा टाढाबाट आउनुभएको छ, एकदमै अमूल्य टाइम लिएर हामीलाई जुन यो हाम्रो कार्यक्रमलाई एकदमै सम्पन्न सभ्य रूपमा भव्य रूपमा सम्पन्न गर्नको लागि जुन यहाँले उपस्थिति जनाएर हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम आयोजकको तर्फबाट। र हामी अब ढिला नगरी आजको पुरस्कार कार्यक्रमतिर हामी गइरहेका छौँ। तपाईँहरूको आज यस प्रतियोगिताको पोइन्ट ऱ्याङ्किङ भन्न गइरहेको छु र सर्वप्रथम के भन्न चाहन्छु भने खेल भनेको हारजित भइहाल्छ, खेलमा कोही हार्ने कोही जित्ने हुन्छ। यसलाई हामीले एउटा खेलको सामान्य नियमको रूपमा स्वाभाविक रूपमा लिन म यहाँहरूलाई अनुरोध गर्दछु र लिनु पनि पर्छ। लड्ने मान्छे नै उठेर हिँड्छ, घोडा चढ्ने मान्छे नै लड्छ भन्ने एउटा उखान छ। त्यही भएर जसले खेलिन्छ हार्न आज हार्न सकिन्छ, तर त्यो हारलाई सिकाइको रूपमा हामीले अर्कोचोटि जित्न सक्छौँ। त्यसैले हारलाई अन्यथा नमानिकन एउटा खेलको स्वाभाविक नियमको रूपमा यहाँहरूले लिइदिनु हुनेछ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। र आजको यस 2 दिन भएको शिवसताक्षी चेस कार्यक्रमको पोइन्ट नतिजा यहाँलाई म भन्न गइरहेको छु र यहाँहरूको अनुमति लिँदै हामीले दसौँ नम्बरसम्मको नाम चाहिँ म यहाँ भन्न गइरहेको छु र हामीले पुरस्कार राशि चाहिँ पाँचौँबाट मात्र दिने निर्णय गरेका छौँ अथवा दिइनेछ।
र पनि हामीले दशौँबाट क्रमशः एकसम्म कसले कति कति पोइन्ट ल्याउनु भएको छ भनेर हामी यहाँ भन्दछौँ है त। र यहाँको अनुमति लिँदै म नम्बर 10बाट उहाँको पोइन्ट सहित म नाम भन्न गइरहेको छु। र यस प्रतियोगितामा नम्बर 10 मा पर्न सफल हुनुभएको छ श्री पूर्ण देवानज्यू, जसको पोइन्ट आएको छ 2.5 र प्रोग्रेसिभ पोइन्ट छ 16.5। ताली लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नम्बर 9 मा रहनु भएको छ पदम प्रसाद दाहाल, जसको पोइन्ट रहेको छ, उहाँको पोइन्ट रहेको छ 3 र प्रोग्रेसिभ पोइन्ट रहेको छ उहाँको 10। उहाँलाई पनि तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। यसै गरी नम्बर 8, आठौँ नम्बरमा पर्नु भएको छ उत्तम लिम्बूज्यू, उहाँको पोइन्ट रहेको छ 3 र प्रोग्रेसिभ पोइन्ट रहेको छ 19। कृपया तालीले स्वागत गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी नम्बर 7मा पर्न सफल हुनुभएको छ हाम्रा यस कार्यक्रम आयोजकका अध्यक्ष तथा यस स्कुलका फाउन्डर आशिष बस्नेतज्यू, उहाँको पोइन्ट रहेको छ 3 र प्रोग्रेसिभ पोइन्ट रहेको छ 22। उहाँलाई तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। यसै गरी नम्बर 6मा पर्न सफल हुनुभएको छ विशेष थापा, उहाँको पोइन्ट रहेको छ 3 र प्रोग्रेसिभ पोइन्ट रहेको छ 24। अब हामी नम्बर 5मा प्रवेश गर्न गइरहेका छौँ। अघि नै मैले यहाँहरू सबैले जानकारी गराइसकेको छु, नम्बर 5बाट चाहिँ हामीले पुरस्कारको पनि व्यवस्था गरेको छौँ भनेर। र जसले पुरस्कार पाउनुहुन्छ उहाँले आफूले मैले सफलता प्राप्त गर भनेर उहाँले आफूलाई हौस्याउनु, उहाँले आफूलाई प्रेरित गर्नु त ठिक छ, उहाँले गर्नुहुन्छ। र जसले पुरस्कार पाउनुहुन्न उहाँले पनि आफूलाई आफ्नो यस खेललाई एउटा स्वाभाविक नतिजाको रूपमा लिएर आगामी दिनमा सुधार्दै आफूलाई अगाडि बढाउनु हुनेछ नै भन्ने मैले आश लिएको छु। र नम्बर 5मा पर्न सफल हुनुभएको छ सन्दीप बराकोटीज्यू, उहाँको पोइन्ट रहेको छ नम्बर 3 र प्रोग्रेसिभ पोइन्ट रहेको छ 26। र उहाँलाई म स्टेजमा निम्ताउन पनि चाहन्छु, जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। तथा प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि आदरणीय जनप्रतिनिधि रिता बस्नेतज्यू, यसै गरी आशिष बस्नेतज्यू, यसै गरी मेची नगरबाट विक्रम राईज्यू, उहाँको पोइन्ट रहेको छ नम्बर 4 र उहाँको प्रोग्रेसिभ पोइन्ट रहेको छ 32। उहाँलाई जोरदार तालीले स्वागत गरिदिन पनि अनुरोध गर्दछु। र यसै गरी यस प्रतियोगिताको दोस्रो स्थानमा पर्न सफल हुनुभएको छ भरत तामाङज्यू र उहाँको पोइन्ट रहेको छ 4 र उहाँको प्रोग्रेसिभ पोइन्ट रहेको छ 34। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। र सम्पूर्ण विजय व्यक्तित्वज्यूहरूलाई धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु म। हामी नम्बर 1 अथवा प्रथम पुरस्कार वितरण गर्नभन्दा अगाडि हामी अरू पक्षमा पनि यहाँ पुरस्कार रहेको छ र उहाँहरूलाई हामी पुरस्कार वितरण प्रमाणपत्र तथा पुरस्कार वितरण गर्न गइरहेका छौँ। र हामी बेस्ट जुनियर सानो भाइ आरोग्य बराकोटीज्यूलाई पनि अन्डर 16 को सानो भाइ आरोग्य बराकोटीलाई पनि प्रमाणपत्र पत्र तथा नगद पुरस्कार लिइदिन अनुरोध गर्न चाहन्छु र तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हाम्रा साना साना भाइ बहिनी नै भोलिका अन्तर्राष्ट्रिय खेलाडी हुन सक्छन् र भोलिका भविष्य पनि हुन्। साना साना भाइ बहिनीहरूलाई हामीले एकदमै प्रोत्साहन गर्न आवश्यक पनि छ र साना साना भाइ बहिनीहरूको उपस्थितिले प्रतियोगिताको शोभा पनि बढाइदिएको छ। हाम्रो आरोग्य भाइलाई धेरै धेरै धन्यवाद। सर पदम प्रसाद दाहालज्यूलाई पनि प्रमाणपत्र तथा पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद, किनकि उहाँ एकजना महिलाले पनि उपस्थित भएर यस कार्यक्रममा महिला उपस्थिति जनाएर हाम्रो कार्यक्रमको शोभा पनि बढाइदिनु भएको छ र हाम्रो बेस्ट फिमेलको तर्फबाट आफ्नो दुई खेल जिती उहाँले एकदमै राम्रो प्रतियोगितामा सहभागी जनाउनु भएको छ र सुश्री विनिता राईलाई आफ्नो प्रमाणपत्र तथा पुरस्कार लिइदिनु हुनको लागि मञ्चमा आउन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु होला। ल, महिलालाई हौसला स्वरूप ताली लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। विजेताको नाम घोषणा गर्न गइरहेका छौँ। र यस शिवसताक्षी चेस च्याम्पियनसिपको प्रथम विजयी व्यक्तित्व हुनुहुन्छ क्षितिज लिम्बूज्यू। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अर्जुन धारा नगरपालिकाबाट सहभागी जनाएर यस शिवसताक्षी चेस च्याम्पियनसिपको विजेता बन्नुभएको छ। उहाँको पोइन्ट रहेको छ 5 र उहाँको प्रोग्रेसिभ पोइन्ट रहेको छ 37। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। ल, क्षितिज लिम्बूज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु म।
राखिहाल्नु न, उहाँ सकिहाल्नु बोल्नुहुन्छ।
क्षितिजलाई बोलिदिनु। आगामी दिनको शुभकामना पनि दिन चाहन्छौँ र हाम्रो फोटो सेसन कार्यक्रम चलिरहेको छ। र हाम्रा यस प्रतियोगिताका प्रथम विजयी श्री क्षितिज लिम्बूज्यूलाई चेस खेलको बारेमा आफ्ना भनाइ राखिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
2082 समापन समारोहका सभापति महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र यो डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस प्रतियोगितामा सहभागी जनाउनुभएका सम्पूर्ण मेरा समकालीन चेस प्रेमी खेलाडी मित्रहरू, सबैमा मेरो हार्दिक नमस्कार। मलाई आज यो चेस प्रतियोगितामा भाग लिन पाउँदाखेरि धेरै खुसी लागेको छ। शिवसताक्षी नगरपालिकामा विगतमा पनि।